टासी देलेक, आजको हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि लुम्बिनीसम्म है, बुद्धको जन्मस्थल लुम्बिनीसम्म। अब हामी चाहिँ यहाँ थोरै अगाडि गाडी चढेर यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ है साथीहरू।
भमिट हुन्छ?
भिडियो अन्तिमसम्म हेर्नु होला है, कहाँ कहाँ के के भइरहेछ।
बसौँ, अब बसौँ। दिदी, यसमा कि यसमा? हो, अगाडि ठिक हुन्छ त्यसमा। लक छ कि? ओके, अब चाहिँ हाम्रो यात्रा रेडी हो। ल है त, अब अगाडि बढौँ है त।
नेपाली गीतहरू पनि डाउनलोड गरेर ल्याएको छु मैले।
उनीहरू अगाडि जान लाउने हो?
उनीहरूलाई चाहिँ अगाडि।
ए, भरे कच्चीमा त हामी अगाडि भयो भने धुवा खाँदैन।
अस्ति उता बाह्रबेसी जाँदा नि कस्तो यो माथिबाट त्यो आएको रहेछ, त्यो के भन्छ होला, ल्यान्डस्लाइड भएर आएको रहेछ। आमामामा, बाटो त खत्तम भएको छ।
त्यो ट्रक त्यहाँ बिग्रेको क्या?
ठिकै छ हो कि अझ ठुलो?
ठिक छ।
बतासमा उडे झैँ लाग्न थाल्यो यो मन, तिम्रै कल्पनामा फुले झैँ लाग्यो नि यो तन, तिम्रै संसारमा, तिम्रै संसारमा डुब्न मन भयो नि, डुब्न मन भयो नि, मेरा सारा खुसी, मेरा सारा खुसी।
अब चाहिँ भने खाना खाने ठाउँ पुगेँ साथीहरू। ल, हामी गाडी रोक्यौँ यहाँ, साथीहरू सबै यता र उता। खाना खाउँ, खाना।
यो अलि मजाले भिजायो भने त ठुलो हुन्छ, धेरै हुन्छ नि।
यहाँ चाहिँ नारायणघाटदेखि चाहिँ पुरै बाटो बिस्तारो क्रममा कच्ची बाटो रहेछ, धुवाँ धुलो उडेर केही पनि देख्न सकेको छैन है साथीहरू।
अहिले चाहिँ हामी करिब करिब 11.5 घन्टा खाना खाने, खाजा खाने, बिचको ब्रेकको समयसहित गरेर 11 घन्टा, 11.5 घन्टामा चाहिँ हामी बस्ने ठाउँमा पुगिसकेका छौँ लुम्बिनी। अब चाहिँ हामी बिस्तारै
12 घन्टा लाग्यो।
बन्दोबस्त गरेर आज चाहिँ यही रुममा बस्नेछौँ, खाना खानेछौँ र खाना गर्दै हामी निस्किनेछौँ।
लेस हुँदा लुम्बिनी लेस हुँदा।
पुरै बिरामी पऱ्यो क्या हो? हो, सबैजना बिरामी भयो? ल, जस फाइनल्ली आइपुग्यो।
12 घन्टामा।
बाटो कस्तो खत्तम रहेछ नि त।
12 घन्टामा आइपुग्यो।
भयो सबैलाई? चाबी?
चाबी हो। तपाईँहरू सब एउटा एउटा सिङ्गल।
207। 204 देखिँदैछ। तिमीहरूको यहाँ? गाइज, गुड मर्निङ सबैलाई। आज चाहिँ हामी अब बिहानको खाजा खाँदैछौँ। खाजा पछाडि चाहिँ हामी फेरि अब हाम्रो गन्तव्य मेन चाहिँ हाम्रो अब गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्ने प्लानिङ हो। यो खाजा पछाडि चाहिँ हामी घुम्न जानेछौँ है त। ओके, होटलबाट हामी अब बुद्धको जन्मस्थल घुम्न जाने तयारी। सबैजना गाडी क्याच गरिसक्नु भएको छ। म पनि गाडीमा जाँदैछु। ओके।
त खासै पर्दैन, यस्तै गरिहाल्यो भने नि। एक्सप्लेन गर्ने ठाउँ पनि जस्तो जस्तो लाग्छ। के हो यो? ठुलो रहेछ।
Piece pagoda.
World Peace Pagoda.
हजुर। अनि यो चाहिँ त्यो विश्वयुद्ध हुँदाखेरि विश्वमा त्यो शान्ति फैलाउनलाई र गौतम बुद्धको शिक्षा फैलाउनलाई
सबैले सुन्ने गरी अलिक ठुलो स्वरमा भन्नु।
मेन उद्देश्य राखेर यो चाहिँ बनाइएको हो। जापानले बनाएको हो।
जापान सरकारले बनाएको हो? ए, ल। पिस प्यागोडा भन्ने गर्छ। यो पोखरामा पनि सेम सेम यस्तै छ। यो जापानिजले नै बनाएको, यहाँ पनि जापानिजले नै बनाएको रहेछ। मन्दिरको पहिलो तल्लामा आइसकेको छौँ। अब भने हामी दोस्रो तल्लामा। त्यहाँ पनि बुद्ध नै रहेछ।
सँगै गर्दै
सँगै गरिदिनु भने हुन्छ।
अलि ढल्काउनु।
राम्रो गरी मेरो लक्ष्य पुरा होस् भनेर राम्रो गरी भन्नुपर्छ मनमा। ए।
अहिले चाहिँ हामी चाइनिज मन्दिरमा जाँदैछौँ। यो चाहिँ तपाईँहरू फेरि भगवान् बुद्ध भनेर झुक्किनु होला। यो चाहिँ चाइनिजहरूको आफ्नै देवता हो, त्यो उहाँहरूले यसरी बनाइराख्नुभएको छ भने यहाँ लिटल बुद्ध देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाइनिज मन्दिरको चाहिँ भित्रपट्टि चाहिँ चारवटा विभिन्न किसिमको चारवटा भगवानको मूर्तिहरू बडो सुन्दर तरिकाले सजाएर राखेको देख्न सक्छौँ, देखिरहेका छौँ। र उहाँहरूले जुन यहाँ बस्नुहुने स्टाफहरूले भन्नुभए अनुसार चाहिँ यो चाहिँ चाइनिजहरूको देवता जुन चाहिँ पूर्वको एउटा, पश्चिमको र उत्तर दक्षिणको गरेर चारवटा देवता विशेष मान्ने गर्नुहुँदो रहेछ। अहिले चाहिँ हामी चाइनिज टेम्पलको चाहिँ कम्पाउन्डभित्र छौँ। बडो राम्रो आकर्षक देखिएको छ। यस पछाडि चाहिँ हामी फेरि थोरै चाइनिज चिया टेस्ट गर्न जाँदैछौँ। चाइनिज चिया चाहिँ उहाँहरूको फिक्स रेट छैन, हामीले चिया खाएपछि जति पैसा दिइराखे नि हुने रहेछ। त्यो चाहिँ यही गुम्बाको संरक्षण सम्वर्धनलाई प्रयोग हुने रहेछ। चाइनिज चिया हाल्ने हाम्रो नानी चाहिँ चाइनिज चाइनिज जस्तै छ है फेरि। निहाओमा।
ऊ है नि।
यो चाहिँ कोरियन।
अनि हाँस्यो।
अनि हाँस्यो रहेछ, अनि हाँस्छ कि हाँस्दैन?
अनि हाँस्यो आसाङ आसाङ रुयो।
ओके। आसाङ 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 रुयो। भन्नु त तपाईँ त अनि कोरियामा धेरै वर्ष बस्नुभएको मान्छे, मन्दिरलाई के भन्छ कोरियालीले?
हजुर। अनि हाँस्यो। मन्दिरलाई त खोइ मन्दिरले चाहिँ के भन्छ मलाई पनि थाहा भएन।
खानेकुरै भन्छ। ओके, बिरुवा त्यति नै सफा छ र यहाँ मन्दिर, मेन मन्दिर चाहिँ यहाँ छ। अब हामी मन्दिरमा जाँदैछौँ। German temple, temple or monastery नै भनौँ न। तपाईँलाई यसको बारेमा चाहिँ के थाहा छ त तपाईँलाई भन्नु त?
सबै आउनुहुन्छ।
अब कति नागिसक्यो, कति कति गरिसक्यो भन्नु न।
ए, यो भनेको उहाँ मायादेवी हुनुहुन्छ।
यो चाहिँ मायादेवी, सिद्धार्थ गौतमको आमा।
सिद्धार्थ गौतम आमा हुनुहुन्छ। अब पहिला सिद्धार्थ भनेको उहाँको नाम गौतम बुद्धको सिद्धार्थ भनेको जसको सबै इच्छा पुरा भएको, जसले फेरि यहाँ जन्म, फेरि पृथ्वीमा जसको जन्म हुन्न, जसको इच्छा जुन छ त्यो पुरा भएको, उहाँ गौतम त्यो महामायादेवी हुनुहुन्छ। उहाँ सुतेको बेला एउटा सपना देख्नुहुन्छ। अनि सपना के देख्नुहुन्छ भने एउटा सेतो हात्ती त्यो आकाशबाट आएको, त्यसपछि परिक्रमा गरेर उहाँको काठ त्यो हुन्छ नि त्यो सुत्ने परिक्रमा गरेर अनि त्यसपछि 7 चोटि परिक्रमा गरेर उहाँको लेफ्टबाट भित्र पस्छ। अनि त्यसपछि त्यो सपना त्यो शुद्धोधन राजालाई भन्नुहुन्छ। अनि शुद्धोधन राजाले त्यो विद्वानहरूलाई त्यो बोलाउनुहुन्छ। विद्वानले बोलाएर यो सपनाको के हो, यो मिनिङ के हो, रहस्य के हो त्यो भने त्यसपछि एक्सप्लेन उहाँ गर्नुहुन्छ।
ए, यो सेतो हात्तीको अर्थ पनि त्यो हो?
सेतो हात्तीको अर्थ त्यो।
त्यस पछाडि चाहिँ मायादेवी चाहिँ गर्भवती हुनुभयो र सिद्धार्थ।
गर्भवती हुनुभयो। अनि त्यसपछि उहाँ
यो के हो त यो चाहिँ खास?
यो के दर्शाएको छ भने उहाँको जन्म दर्शाएको छ।
ए ए
सालको रुख
ए 1 2 3 4 5।
सात पाइला टेक्नु भएको छ।
ओ, जब बुद्ध चाहिँ जन्म हुने बित्तिकै 7 पाइला हिँडेको भन्ने त्यसको प्रतीकको लागि यो राखिएको।
प्रतीकको लागि यो बनाएको।
गुड गुड good good. यहाँ हामी देख्न सक्छौँ, ठिक हो। यो चाहिँ हामीले चाहिँ पहिला हामी पढ्दाखेरि चाहिँ के भन्थ्यो भने होइन, जस्तै उहाँ त राजकुमार हो नि त, उहाँलाई त कुनै पनि कुरोको खाँचो छैन, दरबारभित्र बसिरहनु भएको छ र तर आएर उहाँ चाहिँ के अरे त्यो उहाँमा नै त्यो एक किसिमको भित्रदेखिको क्युरोसिटी त्यो थियो कि बाहिरको संसार कस्तो छ भनेर हेर्न मन लाग्यो। हेर्न मन लागेपछि रातको 12 बजी दरबार छोडेर जानुभयो उहाँ। अनि जानुभएपछि त अब दरबारभन्दा बाहिर त त्यस्तो बुढो पाको मान्छे, बिरामी मान्छे, लास बोकेर हिँडेको मान्छे, हजारौँ दुःख गरेको देख्यो र यस्तो भिक्षुहरू पनि देख्यो भने चाहिँ अन्तिममा चाहिँ उहाँले यो सबै कुराबाट चाहिँ मानवले मुक्ति चाहिँ कसरी पाउँछ त भनेर चाहिँ त्यसकै खोजको लागि चाहिँ उहाँले दरबार छोडेर अनि वनवास जानुभएको भनेर पढेको थियौँ।
हो,
उहाँले पनि करिब करिब त्यस्तै भन्नुभयो, same same but different.
same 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 a little bit.
Okay. 6 वर्षको कठोर तपस्या गर्नुभएको कार्य रे के यो चाहिँ बुद्ध भगवान् नै हो नि त, यो गौतम बुद्ध नै 6 वर्षसम्म चाहिँ कठोर भनेको पानी शुद्ध नखाइ गरेको होला सायद। अब उहाँको शरीर नै यस्तो भएपछि त्यो भन्न खोजेको होला। यो त्यो बेलाको अवस्थामा उहाँको चाहिँ शरीर चाहिँ यस्तो भएको थियो, त्यो भन्नुभएको होला। त्यस पछाडि यसको भनेको चाहिँ त्यो के अरे उहाँ बुद्ध चाहिँ त्यहाँ ध्यान गरेर बसिरहनु भएको ठाउँमा चाहिँ उहाँलाई चाहिँ ध्यान भङ्ग गरौँ भनेर चाहिँ राम्रो राम्रो केटी मान्छेहरू त्यसतिर आएर चाहिँ नाचेर केटी गरेर चाहिँ केटा मान्छे हो नि त, उसलाई भङ्ग गरेर उनीहरूप्रति आकर्षित गराउनको लागि चाहिँ त्यहाँ के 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 बोकेर ऊ गरिरहेको छ नि त, त्यो हो भन्ने कुरो। तर पनि त्यो त्यत्रो गर्दाखेरि नि बुद्ध चाहिँ ध्यानबाट भङ्ग हुनु भएन, उहाँ कन्टिन्यू गरिरहनु भएको चाहिँ यो हो भनेर।
अनि यो बुद्ध गयामा गएर बुद्धत्व प्राप्त गर्नुभयो। यो 5जना भनेको
ए बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलोचोटि आफ्नो चेलाहरूलाई उपदेश दिएको।
उपदेश दिएको ठाउँ सारनाथमा 5जना। यो 5जना भनेको किन खास छन् भने जस्तै अब जुन त्यो मूर्ति हेर्नुभयो नि त्यो फोटोमा, अनि त्यसपछि त्यो जब उहाँको शरीरको सबै अङ्गहरू देखिन थाल्यो, हड्डीहरू देखिन थाल्यो, अनि उहाँहरू साथमा मेडिटेसन आनापाना गर्नुहुन्थ्यो, मेडिटेसन गर्नुहुन्थ्यो यहाँहरूसँगै 5जना सँगै मिलेर एउटै ग्रुपमा।
यो पाँचैजना।
तर पछि के भयो भने यहाँलाई के यसरी गरेर मलाई त्यो बुद्ध प्राप्त हुन्न भनेर बुद्धलाई थाहा भएपछि के गर्नुभयो, उहाँ खान थाल्नुभयो फलफुलहरू, अनि त्यसपछि अन्यहरू खान थाल्नुभयो।
ए ए ए
अनि यहाँहरू के भन्नुभयो भने अब सिद्धार्थ अब खाना खान लाग्नुभयो, अब यहाँ बुद्धत्व प्राप्त गर्नुहुन्न, यहाँको मार्गमा अब हामी लाग्नुहुन्न, अनि त्यही भएर यहाँहरूले छोडेर जानुभयो 5जना।
ए हामी छोडेर जान्छौँ भनेर भनेको यो चाहिँ।
हामी अब छोडेर जान्छौँ, तपाईँ अब त्यो खाना लाग्नुभयो, पानी पिउनु भयो, अब तपाईँहरू सुखतिर लाग्नुभयो, अब तपाईँको सङ्गत गरेर हामी त्यो अब शान्तिको बुद्धत्व प्राप्त गर्न सक्दैनौँ, केही हामी अब शान्तितिर गर्न सकिन्न भनेर उहाँले छोडेर जानुभयो।
सुख सुविधामा खोज लाग्नुभयो, गर्दैन।
अनि पछि जब त्यो बुद्धत्व प्राप्त गर्नुभयो, अनि त्यसपछि उहाँलाई के रियलाइज, बुद्धलाई के भयो भने कि मैले आफ्नो पहिला 5जना साथीलाई उपदेश दिन्छु, अनि त्यो सारनाथमा दिनुभएको थियो।
Okay okay, good good good. चाहिँ बाँदरको स्वरूप छ। बाँदरले चाहिँ के नरिवल जस्तो अथवा समथिङ खानेकुरा चढाइरहनु भएको छ बुद्धलाई भने हात्तीले पनि ढोगिरहेको देख्न सक्छौँ। बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ अथवा पहिला पनि मान्थे भने यो चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ जनावरहरूले पनि यसरी मानेको भन्ने चाहिँ प्रतीक चाहिँ यहाँ यो जर्मन टेम्पलको अगाडि राखेको देखिन्छौँ।
उहाँको चमत्कारितालाई यो दर्शाउँछ।
यस, ओके ओके। यो चाहिँ हाम्रो नेपालले बनाएको भन्ने, नेपालले नै निर्माण गरेको भन्नुभएको छ। ठ्याक्कै माथिको आकृति चाहिँ काठमाडौँको बौद्धको आकृतिमा रहेछ। अब भने हामी यो भित्र जानेछौँ। क्यामेरा चलाउनु दियो भने हामी तपाईँहरूलाई केही दृश्यहरू देखाउनेछौँ। चलाउन दिएन भने चाहिँ हामीले बाहिरबाट मात्रै देखाउनेछौँ है साथीहरू। Thank you.
अहिले चाहिँ हामी म्यानमारले बनाएको म्यानमारको टेम्पलमा पुगिरहेका छौँ, जहाँ चाहिँ यो हरियो घाँस रोपेकोतिर चाहिँ जान नदिने रहेछ। मन्दिर चाहिँ यो हो र अर्कोपट्टि पनि अर्को मन्दिर पनि छ, त्यहाँ पनि जानेछौँ हामी है त गाइज।
5x बाट गर्नु न।
आम्मा हो, धुर्मुस सुन्तलीले त रङ्गशाला मात्रै भनेको त यहाँ पनि पो आधा पनि नबनाइकन बिजोग बनाएर छोडेछ नि त हौ। ल हेर, ल हेर, ल हेर, ल हेर, आमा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 , लु सबै अधुरो छोडेर हेर मेरी बासै। शान्तिदीप।
त्यो चाहिँ के हो, सधैँ बोलिरहने होइन होला?
अरे हो, शान्तिदीप रे।
बोलिरहने हो र?
बोलिरहनु
डेली के हालिदिएको थियो?
यो चाहिँ बुद्धको जन्म भएको मेन स्थान, बुद्धले जन्म लिनुभएको ठाउँ, जुन रानी मायादेवीको कोखबाट उहाँले जन्म लिनुभएको ठाउँ हो है। यो आजको हाम्रो र यो ट्रिपको नै करिब अन्तिम गन्तव्य चाहिँ यो हो हाम्रो। यस पछाडि आज चाहिँ हामी फेरि गएर होटलमा नै बस्नेछौँ र भोलि बिहानै काठमाडौँ जानेछौँ। ल।
पोखरी छ, उहाँले जन्माएपछि अनि त्यसपछि बच्चालाई उतै नुहाउनु। अहिले हामी यहाँभित्र त्यो उहाँको एउटा पिक्चर हेर्छौँ त्यो, अनि त्यसपछि एउटा मार्कर स्टोन हेर्छौँ जहाँ उहाँको एक्ज्याक्ट बर्थ प्लेस हो। अनि त्यो हाँगा नेटिभिटी स्कल्पचर भन्छ त्यसलाई, त्यो मूर्ति हेर्छौँ भित्र।
अब चाहिँ हामी मायादेवीको मन्दिरमा नै जाँदैछौँ। त्यो भित्र चाहिँ हामीले फोटो खिच्नु, भिडियो बनाउनु चाहिँ मनाइ छ, त्यही कारणले मैले हजुरहरूलाई भिडियो चाहिँ यहीँसम्मको मात्रै पस्केँ र बाँकी आउने नै छ।
यहाँको महानुभावहरूले चाहिँ भन्नुभएको छ कि यहाँको बाँदरहरू चाहिँ पहिला एकदमै उपद्रो थिए, अहिले चाहिँ निकै सभ्य भएका छन् भन्नुहुन्छ। सायद खान पाएर पनि होला। पहिला पहिला हो भने मान्छेले मोबाइल बोक्यो, झोला बोक्यो, सबै खोसेर लान्थे अरे। अहिले भने यहाँको बाँदरहरू त्यस्तो उपद्रो छैन, आफ्नो बच्चालाई दुध खुवाएर बसिरहेछ।
त्यो चाहिँ पहिले उयो चाहिँ त्यो उयो यो के डरम जस्तो राख्ने ठाउँ छ नि हो, त्यो चाहिँ पहिले चाहिँ त्यो चाहिँ इनार नभएर ऊहरू क्या, पानी उम्रिने ठाउँ, पानी उम्रिने ठाउँहरू के हामीले पानीको
ओके, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजनहरू, हाम्रो यात्राको अन्तिम गन्तव्य लुम्बिनीको पुरै दर्शन गरिसक्यौँ र अन्तमा सबै पशु प्राणी मानव जाति लगायत यो पृथ्वी लोकमा भएको सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै दीप प्रज्वलन गरेर हाम्रो यात्रा टुङ्गिएको छ। टसिदिले थुचिछे।